मैले त्यहाँ सुटिङको बेला चाहिँ अलिक गाह्रो भएको थियो र पछि आफूले गरेको अभिनय हेर्दा चाहिँ अलिकति हाँसो पनि लागेको थियो अनि खुसी पनि लागेको थियो। अब मम्मीलाई एकदमै धेरै मिस गरेँ अनि हल्का गाह्रो पनि भएको थियो त्यहाँ।
मम्मीलाई नै सम्झेर एक्ट गरेको यो जेनिशको त एकदमै अद्भुत चिज भन्छु, किनभने सायद हामी यो अवस्थामा नै एक्ट गर्न सक्दैन होला कति। र काकी एक्टिङ गर्दा त्यो कन्सेप्ट सुनाउँदा जेनिशको आन्टी नै रुनु भएको थियो।
कुनै कुनै चरित्रहरू चाहिँ आफूलाई गर्नु नपरेको भए हुन्थ्यो अथवा गर्दै गर्दा पनि परिस्थिति यसको बेग्लै बनिदिएको भए हुन्थ्यो जस्तो लाग्ने रहेछ। मैले सम्भवतः भन्नुपर्दाखेरि यो मेरो पहिलो अनुभव नै हो त्यसरी लिएर चाहिँ।
आमाले उसको लागि ठाउँ ठाउँमा गएर इन्टरभ्यू दिनुभएको छ, मेरो छोरालाई कुनै एउटा अपर्च्युनिटी पायो भने यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भने आमाको ठुलो सपना हुँदाहुँदै भोइसमा आउनु केही अगाडि नै देहान्त भइसकेपछि हरेकको लागि आमा भनेको कहिले पनि कुनै चिजले तौलिन, कुनै चिजले जोख्न, कुनै चिजले नाप्न त्यसको भ्यालु सकिँदैन।
आफू खुसी पाइला चाल्न पाइन आमा अझै पनि।
धन्यवाद सम्पूर्ण पत्रकार साथी भाइ बन्धु मित्र दाजुभाइ दिदीबहिनीहरू। र यो जेनिशको वास्तविक घटनालाई उतार्नलाई तपाईँले भने जस्तो चुनौतीपूर्ण त थियो नै, तर अब मैले आफैले नै यसलाई गर्नुको कारण चाहिँ जेनिशसँग म एकदमै नजिक थिएँ। एज अ हरेक कन्टेस्टेन्ट ट्यालेन्टहरूसँग एज अ कोच नजिक भए जस्तै उसको स्टोरी गर्ने बेलामा चाहिँ उसको हरेक पोइन्टहरू, उसको एक्सपिरियन्स, उसँगको एक्सपिरियन्स, उसले बोल्ने कुराहरू, उसले कसरी त्यसलाई लिएको छ भन्ने कुरा नजिकसँग रहेको थिएँ। त्योले गर्दाखेरि मलाई एक किसिमले सजिलो पनि भयो, मलाई धेरै कुरा थाहा थियो। र चुनौतीपूर्ण त एकदमै टफ थियो, किनभने यो एक्टिङ गर्दा गर्दै यसमा प्राय कुराहरू रियल छन्। जेनिश आफै रियल हो, त्यहाँ जेनिशको कोच म आफै रियल छु। जेनिशको आमा हुनुहुन्न, आमाको भूमिका लक्ष्मी बर्देवाजीले निभाउनु भएको छ। मैले उहाँलाई त्यो भूमिकामा चाहिँ एकदम फर्स्ट चोइस नै लक्ष्मी बर्देवाजी मेरो नजरमा उहाँ नै देखेँ मैले। अनि त्यसपछि यसमा एक्ट अब बुवा विदेशमा हुनुहुन्छ, गल्फमा हुनुहुन्छ वैदेशिक रोजगारमा, र अन्तिममा देखाएको फोटा बुवाको जसरी विदेश जानुभएको थियो, यसमा लोकराज अधिकारीजीले अभिनय गर्नुभएको छ। त्योदेखि बाहेक अहिले उसलाई जिम्मेवारी लिएर उसलाई पालन पोषण स्याहार, उसको एजुकेसन, उसको हरेक कुराहरू गर्ने रमेशजी र उहाँको धर्मपत्नी अथवा जेनिशको काका काकीले गर्नुभएको छ र उहाँहरू आफै त्यसमा अभिनय गर्नुभएको छ। र यसमा जुन जेनिशलाई गाइड गरिरहनु हुने भानु सर नै त्यहाँ गुरुको भूमिकामा हुनुहुन्छ। त्यस कारणले रियल क्यारेक्टरहरू नै भर्सक यसमा उभ्याइएको छ। र जेनिशले गीत त गाउँछ नि, र एक्ट नै उसको चाहिँ एकदमै मलाई यो उमेरमा उसले आफ्नो, उसलाई अरू एक्ट गर्दाखेरि अभिनय होला, तर यसलाई उसलाई उसको वास्तविक जीवन उसले मम्मीलाई नै सम्झेर एक्ट गरेको यो जेनिशको त एकदमै अद्भुत चिज भन्छु, किनभने सायद हामी यो अवस्थामा नै एक्ट गर्न सक्दैन होला कति। र काकी एक्टिङ गर्दा त्यो कन्सेप्ट सुनाउँदा जेनिशको आन्टी नै रुनु भएको थियो भने फ्यामिलीलाई त एकदमै टच गर्छ त्यो स्टोरीले। र जेनिशको शुभचिन्तकहरूलाई पनि यो भिडियो हेरेपछि त्यो फिल हुन्छ होला। म as a coach, as a हामी जेनिशसँग नजिक भएकालाई पनि धेरैचोटि टच भएको छ यो कुराले। आफैले बनाएको भए पनि यो भिडियो होइन, हामी रियल कुरा नै सम्झिन्छौँ। त्यस कारणले काम गर्न चाहिँ एकदमै टफ, चुनौतीपूर्ण थियो। तर सबैले राम्रो अभिनय गर्ने मान्छेहरू, साथीहरू, बहिनीहरू र एउटा टिम, र यसमा भोइसमा जेनिशलाई जसले खिच्नु भएको थियो, भिडियोमा पनि अर्जुनजीको टिमले खिच्नु भएको छ। त्यस हिसाबले मलाई सपोर्ट भयो र सजिलैसँग काम अगाडि बढ्यो।
अब लक्ष्मीजीले यसमा आमाको भूमिका निभाउनु प्रायः जस्तो पात्रको लागि चाहिँ मलाई लाग्छ तपाईँले एकदम अनुसन्धान गर्नुहुन्छ अनि सोधपुछ गर्नुहुन्छ होइन? यसमा चाहिँ अब एउटा रियल पात्र जसको बारेमा थाहा छ तर हुनुहुन्न,
मैले चाहिँ सबभन्दा पहिला उहाँको अभाइलेबल भएको एउटा भिडियो रहेछ, जेनिससँगको एउटा इन्टरभ्यू। मैले त्यो बाहेक अरू त्यस्तो बोलेको, मतलब मैले रिसर्च गर्न मिल्ने खालको त्यस्तो चाहिँ त्यही भिडियो रहेछ। भिडियोमा तर एउटा चाहिँ भिडियो गर्दाखेरि फ्लेक्सिबिलिटी भनौँ कि अथवा के भनौँ, जस्तै त्यही कुरा मुभीमा गर्दा र भिडियोमा गर्दा चाहिँ अलिकति चाहिँ फरक हुन्छ, किनकि हामीले हाम्रो डायलग आउने भएको भए चाहिँ अझ बढी रिसर्च गर्नु पर्थ्यो। डायलग नआउने भएको भएर चाहिँ जे होस् मैले अब एउटा मातृत्वको अनुभव भनेको उहाँको एज अ क्यारेक्टरलाई लिएर त्यो चरित्रलाई लिएर फरक होला, तर इनसाइड आउट जाने कि आउटसाइड इन जाने भन्ने कुरा हुन्छ। मलाई चाहिँ खासमा एउटै कुराले एकदम धेरै फरक पारेको थियो कि आमा हुनु नै त्यो अब कसो भन्ने त्यो युनिभर्सल फिलिङ्स हो जस्तो लाग्छ होइन। त्यही भएर गर्न चाहिँ मैले त्यही भिडियो जुन मैले फर्स्ट दिन जब हाम्रो भेटघाट भयो दाइको र मेरो त्यो यो विषयलाई लिएर मैले के छ उहाँको मैले हेर्न मिल्ने भनिदिनु न भनेर भन्दाखेरि त्यही भिडियो अभाइलेबल भएको थियो त्यो अनुसार। अनि पछि मैले फोटोहरू हेरेँ अनि त्यही उहाँले अब ड्रेसहरूमा हामीले अलिकति उहाँले कस्तो खालको लुगा लाउनु हुने रहेछ अब त्यो अर्नामेन्ट्सहरूमा त्यो चाहिँ हेरेँ। अरू त अब त्यही हो।
त्यही त, जस्तो यो त एउटा कथा छ नि त हामीसँग होइन, यो जेनिसको उमेरमा, उहाँको कपाल, तपाईँको सभ्यता, गायकी, तपाईँलाई चाहिँ कस्तो लाग्यो जस्तो यो कथा सुन्दाखेरि के के कुराहरूले चाहिँ एकदम मन छोयो?
मैले अघि नै पनि त्यहाँ अघि नै पनि भनेँ होइन, मैले अस्ति नै पनि भनेको थिएँ, अघि नै पनि भनेँ के अरे कुनै कुनै मैले अहिले सेयर गर्दाखेरि पनि त्यही स्ट्याटस लेखेर सेयर गरेको छु होइन। कुनै कुनै चरित्रहरू चाहिँ आफूलाई गर्नु नपरेको भए हुन्थ्यो अथवा गर्दै गर्दा पनि परिस्थिति यसको बेग्लै बनिदिएको भए हुन्थ्यो जस्तो लाग्ने रहेछ। मैले सम्भवतः भन्नुपर्दाखेरि यो मेरो पहिलो अनुभव नै हो त्यसरी लिएर चाहिँ। अब कथा सुन्दा त दाइ नै यहीँ हुनुहुन्छ, दाइले सहज तरिकाले सुनाइरहनु भएको थियो, तर मलाई चाहिँ कस्तो एकदम मलाई चाहिँ गाह्रो भइरहेको थियो। अनि मैले बाबुको बारेमा पनि मैले गीतहरू त सुनेको थिएँ, तर मलाई अनफर्चुनेटली यो इन्सिडेन्ट चाहिँ मलाई थाहा थिएन। अनि मैले बाबुले कसरी रियाक्ट गर्छ भनेर पनि दाइलाई सोधेको थिएँ। त्यो सुन्दै गर्दा कस्तो लाग्छ, अब कस्तो लाग्छ, नराम्रै लाग्छ डेफिनेटली। त्यो अब मैले गर्दै गरेको छु र त्यस्तो भएको रहेछ, त्यो पनि रिसेन्टली भनेर सुन्दाखेरि त्यही। अनि मैले दाइलाई भनेको थिएँ अब उहाँ कस्तो देखिनुहुन्छसँग भन्दा नि उहाँको त्यो फिलिङ्स सँगको कुरा हो भन्ने हाम्रो कुरै भएको थियो। जे होस् सुन्दा त डेफिनेटली नराम्रो नै लाग्यो। अब त्यही हो, कुनै कुनै काममा चाहिँ सबै कुरा बिर्सेर होइन म मेरो तर्फबाट मैले केही गर्न सक्छु भने चाहिँ म गर्छु, मैले गर्न सक्ने के छ त, के गर्न सक्छु त मैले यहाँ भनेर त्यो चाहिँ त्यतातिर चाहिँ ध्यान जाँदो रहेछ। त्यो डेफिनेटली त्यो सफ्ट कर्नर भएरै हो, मलाई पनि त्यही भएको थियो।
र जेनिसलाई आफूले खेलेको पहिलो भिडियो भन्नुभयो है, र अफिसियली कति मन्थ्स भएको छ नै हो। कस्तो लाग्यो तपाईँलाई, कस्तो अभिनय गरेछ जस्तो लाग्यो, कस्तो गाएको छ जस्तो लाग्यो?
मैले त्यहाँ सुटिङको बेला चाहिँ अलिक गाह्रो भएको थियो र पछि आफूले गरेको अभिनय हेर्दा चाहिँ अलिकति हाँसो पनि लागेको थियो अनि खुसी पनि लागेको थियो।
अनि जस्तो आमाको भूमिकामा हाम्रो लक्ष्मीजी हुनुहुन्छ होइन, उहाँले चाहिँ तपाईँलाई कसरी सपोर्ट गर्नुभयो अनि अभिनय गर्दा चाहिँ मेरो नै आमा हो भन्ने लाग्यो कि लागेन तपाईँलाई अभिनय गर्दा?
लाग्यो।
सुसिल दालाई कस्तो लाग्यो?
यो भिडियो हेर्दाखेरि हामी नै भावुक भयौँ है। तपाईँ हुनुभयो कि भएन प्रड्युसर?
म चाहिँ खास जेनिशको अडियो गीत रेकर्डिङ भइसकेपछि नै भावुक बढी भएको थिएँ। यो गीत भूपेन्द्र खड्काजीले लेख्नु भएको छ अनि यसको अब कम्पोजर भानुजी, अरेन्जमेन्ट गोपाल सर हुनुहुन्छ। त्यो जेनिशको पार्ट, मेरो पार्ट लास्टमा गाउनु अगाडि जेनिशको सुन्दा नै मलाई टच भइसकेको थियो त्यसको शब्दहरूले। अब भावुक त एकदमै यो स्टोरी नै नजिक रहेर अध्ययन गरिएको भएर टच चाहिँ आफूलाई पनि धेरै नै हुन्छ यो जेनिशको स्टोरीले।
एउटा कलाकार चाहिँ बढी जसो भावनात्मक हुन्छन् भन्छन् हो।
भावनात्मक नभई त आर्टिस्ट नै हुइँदैन होला जस्तो लाग्छ।
यता उहाँ सर पनि हेर्दाखेरि रोइरहनु भएको थियो सरले, उहाँ सरले चाहिँ।
हजुर, रमेश सर आज त्यहाँ जसरी भिडियोमा जे छ त्यो नै यथार्थमा हुनुहुन्छ। अभियसली उहाँलाई टच त भयो, कस्तो भएछ?
धन्यवाद यहाँहरूलाई। वास्तवमा त्यही दिनहरू जसरी भिडियोमा देखिएको छ त्यही दिनहरू नै गुजार्दै हामी बाबुको यात्रा यहाँसम्म आइपुगेको छ। त्यसले गर्दा एक्चुअली मलाई जतिखेर आफ्नो चाहिँ रोल प्लेको भूमिकामा मलाई भन्नुहुन्थ्यो त्यतिखेर मैले सबै त्यही कुराहरू पुरानै दिनहरू सम्झिन्थेँ। पक्कै पनि निकै गाह्रोको अवस्था थियो। Thank you.
उहाँ लक्ष्मीजीले चाहिँ हरेक भिडियो खेल्नुहुन्न रे, रोजी रोजी खेल्नुहुन्छ भन्नुहुन्छ है। यो गीत पनि हजुरले पहिला सेलेक्सन नै गरेर खेल्नुभयो?
मैले दाइसँग कुरा भएपछि केही पनि कुरा भएको थिएन, मैले गीत पठाउनु भने अनि गीत मन परेपछि नै हामीले भेटघाट गऱ्यौँ।
र प्रमोद दाईलाई चाहिँ जस्तो योभन्दा अगाडि हामीले नोगेन एउटा गुरु चेली देख्यौँ, त्यसमा एउटा आमा र छोरा, आमा छोराको चाहिँ जुन प्रेमको बिछोड भनौँ न, त्यो खालको छ। प्रायः जसो म्युजिक भिडियो चाहिँ अब काल्पनिक रोमान्टिक हुन्छ नि त, तर किन तपाईँले कुनै एउटा व्यक्तिको कथालाई नै उठाएर भिडियो बनाउनु भयो?
यो गीतको शब्दले नै खास त्यही स्टोरी खोज्यो धेरै हदसम्म, र प्लस उसको बाटो, जिन्दगीको बाटो र म्युजिकको यात्रा कसरी सुरु भएको, किनभने आमाले नै उसलाई बोकेर, आमाले नै उसलाई सङ्गीतको लागि आग्रह गरेको भिडियो मैले हेरेको छु। भोइस सुरु हुँदाखेरि आमाले उसको लागि ठाउँ ठाउँमा गएर इन्टरभ्यू दिनुभएको छ, मेरो छोरालाई कुनै एउटा अपर्च्युनिटी पायो भने यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भने आमाको ठुलो सपना हुँदाहुँदै भोइसमा आउनु केही अगाडि नै देहान्त भइसकेपछि यो उसको म्युजिकल यात्राको ड्रिम भनेको, सपना भनेको, बाटो भनेको चाहिँ आमाले देखेको सपना थियो। अनि त्यो कुरा चाहिँ अडियन्ससम्म पुग्यो भने वास्तवमा जेनिशको धेरै कुराहरू थाहा हुन्छ र आगामी दिनमा अगाडि बढ्नलाई उसलाई एउटा हौसला प्रेरणा पनि हुन्छ भनेर नै यो भिडियोमा आमालाई प्रेजेन्ट गरेको, यो स्टोरी चुज गरेको।
र अब अहिले पनि अब अलिकति यो दुःखद घटनाहरू किशोर पनि कसरी पनि भइदिनु भएको छ। कतिपयले त्यसलाई एउटा बाल प्रतिभा अलिकति एउटा विकल्पहरूमा त्यति बेला छ, हाम्रो बाबुको चाहिँ परिवारले बिर्सन चाहिरहेको घटनाहरू पनि छन्। त्यो तपाईँ किन ल्याउनु भयो, के
अनि यो एउटा हौसला, यो एउटा इन्करेजमेन्ट, र मैले भने नि यो उसको यात्रामा आमा सधैँ रहनुहुन्थ्यो र रहिरहनुहुन्छ भनेर उसले भोलिका दिनसम्म पनि त्यो क्षणलाई सम्झेर ऊ अगाडि बढोस् र अब आगामी दिनहरूमा झन् स्ट्रङ तरिकाले आमाको ड्रिमलाई म्युजिकको सिकाइ सँगसँगै जोडिएको छ र उसले उपाधि जितेकोसम्म भिडियोमा देखाइएको छ र अबको बाटो भनेको चाहिँ त्यहाँदेखि यसरी सुरु भएको हो भनेर एउटा चाहिँ स्टोरीले पनि मागेको हो र उसलाई शुभकामना हौसला दिनको लागि पनि यो स्टोरी चुज गरेको।
तपाईँ आफ्नै लाइफमा चाहिँ तपाईँको आमालाई कुन रूपमा लिनुहुन्छ होइन? तपाईँको लागि चाहिँ आमा को हुनुहुन्छ?
आमा एउटा यस्तो शब्द हो जुन कुरा न तपाईँको प्रश्नमा मैले उत्तर दिएर सकिन्छ न मैले दिनभरि एक्सप्लेन गर्न सकिन्छ। हरेकको लागि आमा भनेको कहिले पनि कुनै चिजले तौलिन, कुनै चिजले जोख्न, कुनै चिजले नाप्न त्यसको भ्यालु सकिँदैन। त्यही सम्बन्धी तपाईँको एन्सरलाई, क्वेसनलाई एन्सर दिने आमा नै गीत लिएर म फेरि आउँदैछु, अलिक पछि तयारीमा छु, प्रतीक्षा गर्नुहोला।
लक्ष्मीजीलाई पनि त्यही जिज्ञासा, तपाईँको लागि आमा चाहिँ को हुनुहुन्छ? आमाले तपाईँको जीवनमा के महत्त्व राख्नुहुन्छ, के महत्त्व राख्नुहुन्छ?
म अहिले जहाँ छु मेरो आमा नभइदिएको भए म त्यहाँ हुन्न थिएँ भनेको इभन मेरो करियरलाई लिएर पनि मेरो ममले एकदमै धेरै सपोर्ट गर्नुभएको छ। मेरो लागि साथी, एउटा सपोर्टर, कोही नहुँदाखेरिको एउटा साथ, एभ्रिथिङ सबै।
जेनिशलाई सोधौँ जेनिशलाई, अब गीत त गाउनुभयो, अभिनय त गर्नुभएको छ होइन, तर तपाईँले यो भिडियोमा अभिनय गरिरहँदाखेरि चाहिँ तपाईँको आमालाई कतिको मिस गर्नु?
अब मम्मीलाई एकदमै धेरै मिस गरेँ अनि धेरै मिस गरेँ अनि हल्का गाह्रो पनि भएको थियो त्यहाँ सुटिङ गर्दा।
त्यही त, जस्तो तपाईँ चाहिँ भोइसमा आउनुभन्दा अगाडि नै मम्मी चाहिँ त्यो बेलामा तपाईँ कसरी गीत गाउनुभयो, विजेता पनि बन्नुभयो होइन, त्यतिखेर चाहिँ कस्तो भएको थियो तपाईँलाई?
सुरु सुरुमा त अब जान मानेको थिएन, अनि अङ्कलले चाहिँ जानुपर्छ भन्नुभयो। अनि ब्लाइन्ड अडिसनमा जाँदाखेरि चारैजना टर्न हुनुभयो फुलको थुङ्गाले, फुलको थुङ्गा भन्ने गीत गाएर। अनि त्यहाँदेखि चाहिँ मैले गर्नुपर्छ भनेर अनि प्र्याक्टिसहरू धेरै गरेँ, मेहनत धेरै गरेँ अनि आज यो ठाउँसम्म आइपुगेको छु।
सुटिङ गर्दा एकदम गाह्रो भयो भनेर भन्नुभयो, के कुराले चाहिँ गाह्रो भयो?
अब त्यही रियल लाइफको स्टोरीसँग मिल्ने छ, त्यही भएर।
तपाईँलाई मम्मीले भनेको केही कुराहरू याद छ? है? अब अन्त्यमा गीत गाउँ दुवैजनाले।
आफू खुसी पाइला चाल्न पाइन आमा अझै पनि, मेरा सारा इच्छामा बाधा छन् आमा अझै पनि। आफू खुसी पाइला चाल्न पाइन आमा अझै पनि, मेरा सारा इच्छामा बाधा छन् आमा अझै पनि। हिम्मत कहिले हार्दिन म हिमाल छुने आँट देऊ, हिम्मत कहिले हार्दिन म हिमाल छुने आँट देऊ, नौलो बिरुवा सार्छु म, मलाई मेरै माटो देऊ, माटो देऊ, माटो देऊ, मलाई न्यानो हात देऊ। Thank you.
Pramod दाइ, लास्टमा नोगेनको हामीलाई सबैलाई थाहा छँदैछ यो भ्युज ट्रेन्डिङ होइन, नोगेन र आमा अब अलि अघि पछि गरेर रिलिज भएको छ, तपाईँको आमाबाट एक्सपेक्टेसन के छ? बाटोबाट।
एक्सपेक्टेसन चाहिँ हामीले नोगिन गर्दाखेरि पनि त्यो एक्सपेक्टेसन राखेर गरेको होइन। त्यो रुक्साना नानीलाई एउटा हौसला मायाको लागि नै थियो र यो पनि जेनिशको चाहिँ आगामी साङ्गीतिक भविष्यको शुभकामना स्वरूप काम गरेको छौँ। त्यस कारणले कति चल्छ कति ट्रेन्डिङमा आउँछ भन्ने भन्दा पनि राम्रो ट्यालेन्टहरूलाई चाहिँ हौसला, प्रेरणा, माया, शुभकामना हाम्रो र अडियन्स श्रोताहरूको आवश्यकता हुन्छ। त्यो एक्सपेक्टेसन राखेर उनीहरूलाई भोलिको दिनमा चाहिँ म्युजिकल यात्रा अगाडि बढोस् भनेर शुभकामना दिनको लागि यो भिजुअल आएको छ, भिडियो आएको छ, गीत आएको छ। र यो सँगसँगै भिडियो सँगसँगै म्युजिकल सिकाइ, म्युजिकल साधना, म्युजिकल सोच अगाडि बढोस्, राम्रो भएर अगाडि जाओस्, त्यही नै हाम्रो चाहना। अडियन्सले धेरै हेरिदिएर धेरै सपोर्ट गरिदिनु भयो भने डेफिनेटली उसलाई खुसी लाग्छ कि उसलाई आगामी दिनहरूमा मैले राम्रो गर्नुपर्छ, अब राम्रो गर्छु, अझै सिक्छु भन्ने तपाईँहरूको जति माया हुन्छ, जति हौसला हुन्छ, एउटा राम्रो ट्यालेन्ट त्यसरी नै अगाडि बढ्छ भन्न चाहन्छु। Thank you.
Pramod sir, एउटा क्वेसन छ। यो गीत, यो भिडियोमा चाहिँ हेर्दाखेरि जीवनमा उतार चढाव, दुःख सुख चाहिँ ती कुराहरूलाई भुलेर चाहिँ हामीले अगाडि जीवनमा बढ्नुपर्छ भन्ने जुन यो एउटा त्यो दृश्य देखाएको छ, तपाईँलाई के लाग्छ जीवन के हो जस्तो लाग्छ र कसरी ती कुराहरूलाई भुलेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
होइन, डेफिनेटली अप्ठ्यारोहरू कसको जीवनमा हुँदैन र सबैको जीवनमा अप्ठ्यारा गाह्रोहरू हुन्छन्। ती कुराहरू पार लगाउँदै अगाडि बढ्नुपर्छ र मलाई लाग्छ अब जेनिशको साङ्गीतिक यात्रा अगाडि बढ्छ। जेनिश जस्तै अरू जेनिसहरूको साङ्गीतिक यात्रा पनि यसरी नै मेहनत साधना गऱ्यो भने अगाडि बढ्छ। सबैजनालाई हाम्रो शुभकामना छ। Thank you. Thank you.